नमस्ते, म शरण प्रधान। आउनुहोस्, आज म तपाईहरुलाई मेरो आफ्नै जग्गा ब्याङ्कको ऋणले च्यापेर सस्तोमा मिलाएर दिने जग्गा देखाउन गइरहेछु। भिडियो अन्तसम्म नछुटाइ हेर्नुहोला। यो सातो बाटोको पुलिस चौकीदेखि हामी खुमलटारपट्टि जान्छौँ। यो देखिराख्नु भएको चोक खुमलटार चोक हो। यो चोकदेखि दायाँतिर जान्छौँ। यहाँदेखि जम्मा 4-5 किलोमिटर यो जग्गा पर्छ।
ल यो धापाखेल 4 ग को बाँसघारी चोक भन्छ यसलाई। यहाँबाट हामी लेफ्टतिर जानुपर्छ है। यो पिपलको बोट याद गर्नुहोस्, यतापट्टि हामी ठिक्कै त्यसको पिपलको बोटको अपोजिट साइडमा जग्गा हेर्नलाई यतापट्टि गहिरो छ है, गहिरो छ यतापट्टि। हामी यता जानुपर्छ, यो लेफ्ट साइड। अनि यस्तो ग्रिलको घरहरू छ, यो साइड जानुपर्छ है। यहाँ मासु पसल छ, यता यहाँ यस्तो छ साइनबोर्ड। ओ लक्ष्मी तरकारी पसल, RDS traders, यो बाटो जान्छौँ होइन।
यहाँ तल पुगेपछि हामी राइट टर्न गर्छौँ। यो हेर्दै जानु होला। यो हामी पुग्न लाग्यौँ टर्निङमा। यहाँबाट हामी भिडियो फास्ट गर्छु, तपाईँहरूलाई पनि बोर नहुने।
यता जानुहुन्न है।
अब यता जुन गाडी गइरहेछ नि सेतो, त्यतापट्टि जाने हो हामी। यहाँ अलिकति अगाडि गएपछि यहाँ टर्निङ छ है दर्शकबिन, यहाँ टर्निङ छ। सिधा जाने हो, यो बाटोलाई फलो गर्ने हो। यहाँदेखि पनि लेफ्टतिर टर्निङ छ भने यहाँबाट लेफ्ट राइटतिर टर्निङ छ है। यहाँ राइटतिर टर्निङ छ। जुन चाहिँ यो पहेँलो घर देखिराख्नु भएको छ लेफ्टतिर हो, त्यताबाट हामी छिर्छौँ। यसको अपोजिट साइडमा यहाँ पसल याद गर्नुहोस् है। हामी यताबाट छिर्छौँ पहेँलो घरबाट। छिरेपछि यो 20 फुटे बाटो पिच कालो पत्रे बाटो भेटिन्छ। कालो पत्रे बाटो हामी जान्छौँ। कालो पत्रे सिधा अगाडि गएपछि यहाँ तपाईँहरूले बरको रुख देख्नुहुँदैछ दायाँ साइडमा। अब यो बरको रुख कटेपछि पहेँलो घर तल देखिँदैछ। पहिलो घर र दोस्रो पहेँलो घरको कर्नरबाट हामी जान्छौँ। यो बरको रुख कटेपछि बाटोको राइट साइडमा पिङ्क कलरको घर पहिलो र अर्को पिङ्क कलरको घर दोस्रो घरको कर्नरबाट हामी छिर्छौँ।
यो घरको छेउबाट यताबाट जाने,
बिलपट्टि 13 फिटे बाटो, यता 13 फिटे बाटो हो।
यताबाट जाने, यो 13 फुटे। अब यो चाहिँ 20 फुटेलाई हामीले पिचलाई छोडेर हामी यता जाँदैछौँ।
यो 13 फुटे ग्राभेल बाटो छिरेर 2 किता भित्र छ। यो भिडियो राम्रोसित हेरेमा यो जग्गा हेर्न आफै जानु सक्नुहुनेछ। हाइटमा छ, राम्रो भ्यू देखिन्छ।
जग्गा चाहिँ यही हो। अब यहाँबाट म तपाईँहरूलाई ड्रोन उडाएर देखाउँछु। जानु त, त्यो चारै कुना देखाउनु त त्यहाँबाट।
यसो यसो यताबाट यताबाट यसो आउँछ होइन।
अलिक छोड त त्यहाँ। त्यो कर्नर कर्नर हिँड्नु त एकचोटि, त्यो बाँस लगाएको।
यो बार पनि अलिक उता सर्छ, यता यति यति छ, यता सर्छ बार।
उता सर्छ। हजुर हजुर हजुर।
यो नाप ननापिकन लगाएर राखेको होइन, 5 आना जग्गा।
पाँचजना।
यसो गएर
यस्तो गएर
सट्टै यहाँबाट यस्तो यता
हो त्यहाँ।
यसो गएर यहाँबाट अलिकति यसो पर्छ, यसो छर्के पर्छ,
हो त्यो वाल पर्छ, त्यहाँ पिलर लगाएको छ, पिलर सिस्टम त्यो वाल,
यसो जान्छ त्यहाँबाट छर्के।
त्यो पिलर सिस्टम वाल हो। अनि त्यहाँ सुनि यहाँ उभि त कहाँनिर पर्छ भन्नु त, त्यहाँ सुनि यता उभिनु त,
उता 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 सुनि भएको देखि अलिक पछाडि हौ त्यहाँ, हौ त्यहाँ निलो, हौ त्यहाँ त्यहाँसम्म हो।
त्यो माटो भएकोमा उभि त, माटो भएकोमा निलो। हौ त्यहाँ, हौ त्यो निलो प्लास्टिक भएको।
तर उयो बार चाहिँ अलिक उता जान्छ, उयो बार अलिक उता जान्छ।
हजुर, त्यो बार उता जान्छ। अनि त्यो 13 फुटे बाटो चाहिँ ऊ त्यो बारको तलको त्यो घरको चेपबाट, दुईवटा घरको चेपबाट आउँछ। 13 फुटे बाटो चाहिँ त्यो वालको वाल आएर चाहिँ उ त्यहाँ त्यो के अरे पिङ्क कलरको टोपी लगाएको मान्छेकोमा ठोकिन्छ।
यो जग्गा धापाखेल 4 ग ललितपुरमा पर्छ। यहाँ किनबेच आनाको 25 लाख भए तापनि मलाई ऋणले च्यापेर आनाको 20 लाखमै दिनेछु। सम्पर्क गर्नुहोला। जग्गा 5 आना छ, हाइटमा छ। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो एरोले देखाएको बाटो लगानखेलबाट सार्वजनिक बस चल्ने, धापाखेल रुटको गाडी चल्ने ठुलो 4 लाइनको बाटो बन्दैछ। यो बाटोबाट 500 मिटर मात्र छ।